घर छ यहाँ छोडेर बस्छ।
है।
पानीबाट
अब हामी भैरवखानबाट, नौकोटबाट फर्किँदै।
धेरै यहाँ।
कस्तो राम्रो भ्यू, कस्तो राम्रो भ्यू भन्छ नि एउटा। हो र भन्छ त।
हो हो। ल, यी ठुलो त्रिशुल है। उसमा नि यत्रै छ नि त। उहाँ पाल्पाको भैरवमा के ठुलो त्रिशुल छ कि। ल, यताबाट चाहिँ स्याङ्जा बजार है, स्याङ्जा बजार।
उड्यो छाता लौ। म 70, तपाईँ कति?
70 वर्ष पुग्यो, अब निरोगी होस्, भनेको जस्तो पाकोस्, मैले तागेको।
धन्यवाद ल।
रहिरहनेछ। यस सक्रियता तथा हौसला सदैव कायम रहिरहोस् र 25औँ वर्ष पार गर्दासम्म हाम्रा आमाहरूले सुख दुःखमा एक अर्कालाई साथ दिँदै यतिका वर्ष पार गर्‍यौँ। आगामी दिनहरूमा पनि अझ बढी सक्रियताका साथ हामी अगाडि बढ्नेछौँ भन्ने हौसलाका साथ म कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रम अगाडि बढाउने क्रममा सर्वप्रथम आसन ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आसन ग्रहणको क्रममा सर्वप्रथम यस गण्डकी आमा समूहका अध्यक्ष आमा विष्णु गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा आमा समूहका उपाध्यक्ष आशा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा यस आमा समूहका निवर्तमान अध्यक्ष आमा शान्ति गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा यस आमा समूहका पूर्व अध्यक्ष आमा रसकुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा यस आमा समूहका पूर्व अध्यक्ष आमा मैता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा सम्पूर्ण आमाहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हामीलाई सदैव साथ दिनुहुने हाम्रा बाबाहरूमा बाबा नारायण सिंह गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै बाबा विक्रम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाबा काशीराम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाबा धर्मराज गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै बाबा गङ्गाबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्षलाई भन्नु पर्दैन? के भन्यो?
सम्पूर्ण कार्य समितिको भने। कार्यक्रम अगाडि बढाउने क्रममा हाम्रो यस आजको कार्यक्रमको लागि स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रा आमा उपाध्यक्ष आशा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भन्नु त केही नै आउँदैन।
के आउँछ त्यही भन्नु।
सबैलाई अब welcome छ। अब 2081 सालको हाम्रो वार्षिक होइन, वार्षिकै भनौँ, अब वार्षिक उस साधारण सभा जस्तै अस्ति नै भइसक्यो, तर भए पनि आज साल्मे डाँडामा हामी आएको छौँ। अनि मेरो सभापति अध्यक्ष मेरो विष्णु बहिनी, मेरो बाबाहरू, मेरो पाहुनाहरू सबैलाई welcome छ। आमाहरूलाई welcome छ। 2081 सालको ढिलै भए पनि शुभकामना। सबै निरोगी होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, उन्नति प्रगति होस्। ल, यति हो मेरो।
धन्यवाद आमा आशा गुरुङज्यूलाई। साथै अब शुभकामना मन्तव्यको लागि हाम्रा बाबाहरूको तर्फबाट बाबा नारायण सिंह गुरुङज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओहो, पालो त आएछ, कुरो त के भन्ने हो, साँचो कुरो भनेको। साल्मे डाँडामा आएर आमा पार्टीलाई यो यत्रो भव्य व्यवस्था गरेर, यस्तो स्वागत गरेर, यो घुमाएर यसमा यसरी बन्दोबस्त गरिदिएकोमा अब बाउपार्टीको तर्फबाट पनि पहिला सुरुमा धन्यवाद भन्छु। अनि तपाईँहरूको आज 25औँ वर्ष पुगेको उसमा उपलक्ष्यमा आमा पार्टीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अनि साथसाथै अब खासै भन्नुपर्ने कुरो केही छैन। आमाहरूको स्वास्थ्य अलि राम्रो होस्, उमेरै गए पनि, जसको खुट्टा दुख्यो खुट्टा पनि निको होस्, होइन? अनि रोग ब्याधबाट पनि अलिकता हटोस्, मनले चाहेको र पुगेर आखिरी बाटो सबैको त्यही हो। अलि आनन्द लिने बानी गरेर, आनन्द लिएर
यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
ल, सबैजना आमाहरू, गण्डकी आमा समूहका आमाहरू।
त्यही त। होइन, जे भए नि के हामी उमेर यस्तो भइसक्यो नि त।
त्यही त।
खोइ तिन।